नेपालमा जो ऐतिहासिक राजनीतिक परिवर्तन भयो नि, 6 दशकभन्दा बढी सङ्घर्ष गर्यो नेपाली जनताले। अहिलेको स्थापित राजनीतिक पार्टीहरू त्यसको नेतृत्व गरे। मूलभूत रूपमा हाम्रै पार्टीले अहिलेको परिवर्तनको मुख्य वाहक शक्तिको रूपमा भूमिका खेल्यो। त्यसपछि हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर संविधानमा संस्थागत गऱ्यौँ। त्यो संविधानलाई कार्यान्वयनको प्रक्रिया अगाडि बढायौँ। त्यसपछिको मुख्य ऐतिहासिक कार्यभार के थियो भने सामाजिक आर्थिक रूपान्तरण, युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भयो। तर यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त जनताले पाए नै, तर राजनीतिक अधिकार र परिवर्तन के को लागि त भन्दाखेरि यसलाई माध्यम बनाएर नेपाली जनताको जीवनलाई गुणात्मक रूपमा परिवर्तन गर्नुपर्ने आवश्यकता थियो। त्यसपछिको कार्यभार।
नारायण काजी श्रेष्ठ तुलनात्मक रूपमा अन्य राजनीतिज्ञ या पुराना जो भनिएका छन् ती पात्रहरू या ती व्यक्तित्वहरूमध्ये अलि फरक धार, अलि फरक स्वभाव र अलि निट एन्ड क्लिन रूपमा चाहिँ परिचित पात्र हुनुहुन्छ उहाँ। र अझ धेरैले त पछिल्लो उहाँको कार्यकाल त जब उहाँ गृहमन्त्री रहनुभयो ठुला ठुला माछा समात्ने, अहिले त अब यो एउटा विकेटको कुरा छ, त्यो बेला माछाको कुरा हुन्थ्यो, त्यो माछा समाउने दौडमा चाहिँ नारायण काजी श्रेष्ठज्यूले आज कसलाई समात्नुहुन्छ, सुनकाण्डमा कसलाई समात्नुहुन्छ, भुटानी शरणार्थीमा आफ्नै नेता हो कि पराईको नेता हो कि कसैलाई नहेरिकन च्यापचुप समात्नेदेखि लिएर उहाँले यो सुराकी भत्ता जुन छ यो अत्यन्तै राम्रो उहाँले चाहिँ निर्णय गर्नुभएको थियो कि दैनिक रूपमा चाहिँ 5 लाखभन्दा बढी गृह मन्त्रालयको एकजना मन्त्रीले चाहिँ त्यतिसम्मको सुराकी भत्ता समेत पाउने व्यवस्थालाई उहाँले एकै निर्णयमा खारेज गर्नुभयो। यो अत्यन्तै उत्कृष्ट निर्णय थियो। आजका दिनमा के छ त्यो बाहिर आएको छैन, अब लिइरहनु भएको छ कि छैन सुराकी भत्ता त्यो छैन, तर उहाँ हुँदाखेरि त्यो निर्णय गर्नुभएको थियो, यो अत्यन्तै राम्रो काम थियो। म आज उहाँसँग यो जेनजी आन्दोलन किन भयो, त्यसको उद्देश्य के थियो, त्यसले के चाहेको जेनजीले र आजको सरकारले गर्न खोज्दैछ के? यो सरकारको 100 दिन पुगेको छ, यो सरकार जेनजीको सरकार हो, यो सरकार परिवर्तनकारीहरूको सरकार हो, यो सरकार आशा र विश्वास जगाउने नयाँ पुस्ताको सरकार हो। यो सरकारको 100 दिन पुगिरहँदा सरकारप्रति अब समीक्षा, टीका टिप्पणी, मूल्याङ्कन गर्ने समय आयो, किनभने यो सरकारको हनीमुन पिरियड सकिएको छ। सरकारले आफूलाई अब्बल साबित गर्न कोसिस गरे पनि उसका इन्डेक्सहरू हेर्ने हो भने पोजिटिभ छैन। मलाई कयौँ कङ्ग्रेसका नेताहरूले मलाई म्यासेन्जरमा पठाइरहनु भएको थियो, मैले सोधिरहेको थिएँ कति नम्बर दिनुहुन्छ, उहाँहरूले मलाई पठाइरहनु भएको थियो 4 नम्बर, 5 नम्बर, 2 नम्बर, ठुलै नेताहरू जो सांसद मन्त्री भएको नेताहरूले। मलाई आज म यो सँगै खास गरी नेपालमा अहिले राजनीतिप्रति जनताको धारणा के छ त? अब पुराना र नयाँको जुन भाष्यबीच एउटा परिस्थिति बन्यो चुनावले, अब फेरि पुराना दलहरूप्रति आकर्षण बढ्छ त कि पुराना दलहरूको राजनीति र पुराना नेताहरूको राजनीति लगभग लगभग यो अहिले फुटबलमा चाहिँ एउटा एरा समाप्त हुँदैछ, एउटा समय एउटा कालको अन्त्य छ, यो नेपालको राजनीतिमा पनि त्यो भएको हो त? म यिनै सन्दर्भमा कुराकानी गरेछु। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व गृहमन्त्री समेत रहनुभएको, पूर्व उप प्रधानमन्त्री समेत रहनुभयो नारायण काजी श्रेष्ठसँग संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु त।
सधैँ हँसिलो तपाईँ, कहिले पिर छैन कि जस्तो पनि देखिन्छ। अब उमेरले पनि त बिस्तारै बिस्तारै चाहिँ तपाईँलाई पनि बुढ्यौली लाग्यो क्यारे होइन?
हजुर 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 हजुर।
यसपटकको चुनाव पनि तपाईँ लड्न खोज्नुभयो, लड्नु पनि भयो। अलिक समीक्षा गरौँ, चुनावमा यो नतिजा अपेक्षित नै थियो लाग्छ कि के सोचिरहनु भएको छ?
यस्तो थियो, हेर्नुहोस्, पर्सनल्ली भन्नुभयो कि देशको परिणामको कुरा गर्नुभयो? देशको कुराकानी गर्दाखेरि चाहिँ हामीलाई, मलाई अलि विशेषतः र हामीले छलफल पनि गरेका थियौँ, रासोपाले यसपटक सबभन्दा ठुलो पार्टी चाहिँ बन्ने अवसर पाउँछ, त्यस्तै पऱ्यो भने बहुमत पनि ल्याउला भन्नेसम्म थियो। यो स्तरको लहरसहित करिब 2/3 बहुमत भन्ने चाहिँ हामीले सोचेका थिएनौँ, तर सबभन्दा ठुलो पार्टी बन्छ भन्ने चाहिँ हामीलाई निश्चितै लागेको थियो होइन।
ए
तर बहुमत पनि पो ल्याउँछ कि भन्ने भने जस्तो पनि थियो होइन। त्यस कोणबाट हेर्दाखेरि हामीले यो चुनावको परिणामलाई मिश्रित रूपमा लिएका छौँ। यो जो लहरकै रूपमा आयो त्यो अपेक्षा गरे भन्दा बढी, तर सबभन्दा ठुलो पार्टी बन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो।
समीक्षा गर्दा के पाउनुभयो तपाईँहरूले? देशभरिको रिपोर्ट पनि लिनुभयो होला, तपाईँहरू स्वमूल्याङ्कन पनि गर्नुभयो, पार्टीभित्र छलफल पनि भयो होला। समग्रमा चुनावप्रतिको विश्लेषण या तपाईँहरूको समीक्षाको निचोड के हो?
अघि तपाईँले सुरुमा एउटा कुरा भन्नुहुन्थ्यो नि, जेनजी आन्दोलनको सन्दर्भबाट जानुपर्छ यो होइन। जेनजी आन्दोलन भयो, त्यसपछि भाद्र 23 पछि भाद्र 24 भयो, 23 र 24 को प्रकृति फरक छ। त्यसपछि चाहिँ अन्तरिम सरकार र निर्वाचनको घोषणा र निर्वाचन सम्पन्न र निर्वाचनको परिणामलाई हामीले श्रृङ्खलामा हेर्नुपर्ने आवश्यकता छ।
र तपाईँले सही ठाउँमा नै प्रश्न गर्नुभयो। यसको समीक्षा हाम्रो के छ भने जेनजी आन्दोलन भएको पनि अब मूलभूत रूपमा आन्तरिक वस्तुगत कारणका आधारमा भएको हो र त्यसको बाह्य केही भूराजनीतिक पक्ष पनि छ। निर्वाचनको परिणाम पनि त्यसैसँग जोडिन्छ भने भाद्र 24 चाहिँ सुनियोजित रूपमा नकारात्मक उद्देश्य गरिएको ठुलो विध्वंस हो। यसरी हेर्दाखेरि के कारण हो त तपाईँले भन्नुभयो नि, र परिणाम किन यस्ता आए त भन्दाखेरि हाम्रो समीक्षा के हो भने नेपालमा जो ऐतिहासिक राजनीतिक परिवर्तन भयो नि, 6 दशकभन्दा बढी सङ्घर्ष गर्यो नेपाली जनताले, अहिलेको स्थापित राजनीतिक पार्टीहरू त्यसको नेतृत्व गरे, मूलभूत रूपमा हाम्रै पार्टीले अहिलेको परिवर्तनको मुख्य वाहक शक्तिको रूपमा भूमिका खेल्यो। त्यसपछि हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर संविधानमा संस्थागत गऱ्यौँ। त्यो संविधानलाई कार्यान्वयनको प्रक्रिया अगाडि बढायौँ। त्यसपछिको मुख्य ऐतिहासिक कार्यभार के थियो भने सामाजिक आर्थिक रूपान्तरण, युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भयो। तर यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त जनताले पाए नै, तर राजनीतिक अधिकार र परिवर्तन के को लागि त भन्दाखेरि यसलाई माध्यम बनाएर नेपाली जनताको जीवनलाई गुणात्मक रूपमा परिवर्तन गर्नुपर्ने आवश्यकता थियो। त्यसपछिको कार्यभार सामाजिक आर्थिक रूपान्तरण भन्नुहोस्, विकास र समृद्धिको प्रक्रियालाई तीव्रतापूर्वक अगाडिबाट फड्कोको बिन्दुमा पुर्याउने र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास लगायतका दैनिक आवश्यकताहरू पुरा गरेर जनतालाई यो प्रत्यक्ष अनुभूति दिलाउने कि राजनीतिक अधिकार मात्रै हामीले पाएन यो परिवर्तनबाट, हाम्रो जीवन पनि फेरियो भन्ने ठाउँमा पुर्याउनु पर्ने थियो, आवश्यकता त्यो थियो। यही मिस्कायो। यसो जम्मै कारण भन्नु हो नि तपाईँले। त्यसको अपेक्षा पनि जनताले हामीबाटै गरेका थिए, किनभने राजनीतिक परिवर्तनका मुख्य वाहक शक्ति यिनीहरू हुन् भनेपछि यो राजनीतिक परिवर्तनलाई संस्थागत गरेर त्यो संविधान कार्यान्वयनको प्रक्रिया लगिसकेपछि त सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धि र सामाजिक न्याय स्थापित गर्ने काम त यिनीले गर्नु पर्यो नि भने यिनैको अपेक्षा थियो र हाम्रो नै ऐतिहासिक जिम्मेवारी थियो। हो, हामीले त्यहाँ मात्रात्मक केही काम त गऱ्यौँ, पछि हामीलाई बोध भयो कि पछिल्लो जो सरकार बन्यो तपाईँले अघि चर्चा गर्नुभएको गडबड भएको छ। त्यस कारण हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दु बनाएर एक सूत्रीय नारा बनाएर फड्कोकारी ढङ्गले काम गरेनौँ भने देशले दुःख पाउँछ र हाम्रो पनि औचित्य त्यतिखेर समाप्त हुन्छ भनेर हामीले पछि सुशासन, समृद्धि र सामाजिक न्यायको आधारमा काम गर्न खोज्यौँ। त्यसले हामी पछिल्लो सरकारमा रहँदाखेरि, तर त्यसले लामो समय काम गर्न पाएन।
तपाईँहरू सरकार रहँदाखेरि
र कुल यो के भयो त भन्दाखेरि चाहिँ यो स्थापित राजनीतिक पार्टीहरू हाम्रो पार्टीले सकारात्मक काम गर्न खोज्दा खोज्दै पनि उसैको काँधमा त ऐतिहासिक जिम्मेवारी थियो नि सामाजिक आर्थिक रूपान्तरणको। नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण गर्न सकेन, समृद्धिले फड्को मार्न सकेन, सामाजिक न्याय स्थापित हुन सकेन र जनताको जीवन फेरेन भनेपछि जनतामा एक प्रकारको निराशा, असन्तुष्टि र आक्रोश पैदा भयो। एक वस्तुगत कारणको जगमा उभिएर जेनजी विद्रोह भयो। किनभने जेनजी विद्रोहले, आन्दोलनले तिनवटा कुरा मुद्दा उठायो। पहिलो मुद्दा भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दा उठायो। दोस्रो मुद्दा उठायो उसले चाहिँ राजनीतिक पार्टी नेताहरूको पनि शुद्धिकरण हुनु पर्यो, होइन, फेरिनु पर्यो भन्यो। तेस्रो के भन्यो त उसले भने राजनीतिमा स्थिरता हुनु पर्यो, राजनीतिक स्थिरता। यो तिनवटा कुरा भयो भने मात्रै समृद्धि हुन्छ र हाम्रो जीवन फेरिन्छ भन्यो। सुशासन हुनु पर्यो, राजनीतिक पार्टी र नेताहरू सच्चिनु पर्यो, सुध्रिनु पर्यो, बदलिनु पर्यो र चाहिँ राजनीतिक स्थिरता हुनु पर्यो।
यो मुख्य मुख्य तपाईँले भनेका यिनै कारणले भयो भन्ने लाग्छ कि यसका पछाडि अरू नै केही ट्रिगर पनि थियो लाग्छ तपाईँलाई?
म ठ्याक्कै तपाईँले सही कुरा भन्नुभयो। यो चाहिँ मूलभूत रूपमा वस्तुगत कारण हो, तर यो मात्रै कारण होइन। तर यो मूल कारण किन भने त हामीले भने साम्राज्यवादी शक्ति वा बाह्य शक्तिहरूले त जहिले पनि खेल्न खोज्छ नि त, त्यो खेल्ने आधार दिने कि नदिने भन्ने कुरा त हाम्रो कुरा हो नि त। हामीले वस्तुगत कारण दियौँ कि नेपाली जनतामा असन्तुष्टि भयो, आक्रोश पैदा भयो, निराशा पैदा भयो, त्यसले एउटा प्रकारको चाहिँ निकासको माग गर्यो। त्यो निकासको माग चाहिँ हामीले नै आफूलाई फेरेर त्यो गर्नुपर्ने ठाउँमा पुग्न नपाउँदैकन बाह्य भूराजनीतिक एउटा प्रभाव यहाँ प्रवेश गर्यो। त्यही कारण दोस्रो फ्याक्टर चाहिँ भूराजनीतिको हो। र भूराजनीति सँगसँगै के गर्यो त भन्दाखेरि सामाजिक सञ्जालको ठुलो स्तरको अल्गोरिथमिक म्यानिपुलेसन भयो। त्यसले के गर्यो भने पहिला मानिलिउँ 60 वर्ष सङ्घर्ष गरे पनि केही होइन, होइन, जम्मै बलिदान गरे पनि केही होइन, होइन, सबै खराब, अपराधी हुन्, भ्रष्ट हुन्, ठग हुन् मात्रै भन्ने हो।
पुरानो जति सबै खराब हुन्।
यत्रो सङ्घर्ष गरेर जे परिवर्तन ल्याएर जनताको जीवनमा पनि केही परिवर्तन भएको छ नि त, होइन? अहिले यत्र यत्र कामहरू भएछन्, 700 त बिजुली चाहिँ 99% घरमा बिजुली पुगेको छ, कसले गरे र, होइन? सबै ठाउँमा बाटोहरू गरी पुगेको छ, सबै पालिकामा पुग्न थालिसकेको छ, होइन? त्यस्तो स्थिति केही कामहरू त भएकै छ नि, होइन? त्यस कारणले तर के भने उत्पादन र रोजगारी, सुशासन उत्पादन रोजगारीले अपेक्षित मात्रामा फड्को मार्न सकेन, यो चाहिँ सत्य हो। नेपाली जनताको जो परिवर्तनको आकांक्षाको परिणाम यो सरकार बन्यो नि, यसले त्यही आकांक्षा अनुसार सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा काम गर्दा देश फेर्ने हुन्थ्यो भने हेर्नेमा हामीले, होइन है?
ठिक छ, यो बारेमा आउला म। जस्तो तपाईँले यहाँ एउटा मञ्चको विश्लेषण के गर्नुभयो भने यो चुनावको परिणाममा जनताले मत दियो, ठिक? तपाईँहरूले हो जनताको अधिकारका लागि लड्नुभयो, 10 वर्ष जनयुद्ध गर्नुभयो, कति प्राप्त भयो कति हुन सकेन भनेअनुसार भएन होला। त्यही कङ्ग्रेस हो जसले यो देशमा बहुदलका लागि एमालेहरू लागे, देशमा डेमोक्रेसीका लागि लड्नुभयो, ठिक छ। यसको सङ्गठन यी दलका यति जरा जरा तल तलसम्म थिए कि मान्छेहरूलाई लाग्थ्यो कि यी दलहरूलाई पराजित गर्न असम्भव छ, सम्भवै छैन नि, कहाँ छ यिनको त सङ्गठन छ नि, चान्चुने कुराले कहाँ हुन्छ, यो त सुनामी ल्याउँछु भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। एक हदको सुनामी नै आयो, यसलाई मानौँ हामी सुनामी नै हो।
सही हो, सही कुरा
तर के लाग्छ तपाईँलाई त्यो चुनावको परिणाम या नेपाली जनताको मनमा कसरी बस्यो कि अब यी पुराना होइन, हामी नयाँ, अब हामी पुरानालाई चाहन्नौँ, दिँदैनौँ? यसको मतलब यो एरा, यो इन्ड भयो, यो एराको पुराना दलहरूको समय सकियो, तपाईँहरूको फेज आउट भयो, यो भाष्य बनाइयो, हेर्नुहोस् बनाएको छ अहिले।
होइन, होइन,
अब यी रिभाइभ हुँदैनन्, यी फर्किँदैनन्, यो इन्ड भयो, यी भनेका रिटायर भयो। जस्तो अहिले मेसी भनौँ न, तपाईँको फुटबल हेर्नु भयो होला अलिअलि त, नेमारले रिटायरमेन्ट हुनुभयो, अब तपाईँको रोनाल्डो हुनुभयो, अब मेसी पनि हुनु होला। एउटा समयको इन्ड भयो भन्छन्, एउटा एरा इन्ड भयो भन्छन्, तपाईँ मान्नुहुन्छ त्यो जनताले दिएको अभिमत त्यो हो?
त्यस्तो त्यो होइन। अहिलेको जनताको फैसला हामीलाई दिएको दण्ड पनि हो, खबरदारी र चेतावनी पनि हो। दण्ड यसमा नै हो कि तिमीहरूले नै हो यत्रो परिवर्तन गरे, तर तिमीहरूले यो राजनीतिक परिवर्तन गरिसकेपछि आफ्नो दृष्टिकोण, विचार, मूल्य र संस्कृतिप्रति इमान्दार भएर उत्पीडित वर्ग र आम जनताको हितमा रूपान्तरण गरी काम गर्नुपर्ने होइन। तिमी पनि केही बिग्रियौ नि त, त्यस कारणले त नेपाली जनताले पाउनुपर्ने उपलब्धि पाएन। इतिहासमा त गर्यौ, यत्रो ठुलो परिवर्तन गर्यौ, त्यसको निम्ति हामी सम्मान गर्छौँ, तर त्यस पछाडि सामाजिक आर्थिक रूपान्तरणमा फड्कोकारी काम गर्नुपर्नेमा पदलोलुप भयो, भ्रष्टाचार देखियो, नातावाद कृपावाद देखियो, कुशासन देखियो, यो त हो नि त। त्यस कारणले तिमीहरूले दण्ड पाउनुपर्छ, होइन? र तिमीहरूलाई खबरदारी पनि हो, अबै पनि सचेनौ भने हुँदैन तिमीहरूको ताल भन्यो हामीलाई। र यो परिवर्तन कसरी दियो त भने हेरौँ न त, हेरौँ, यो विश्वास गरेर होइन अहिले कुरो छैन, बरु हेरौँ न त एकचोटि, होइन भनेर यो अल्गोरिथमिक म्यानिपुलेसनको प्रचार पनि अलिकति भयो, त्यसको प्रभावले नि काम गर्यो। त्यस कारणले स्थापित पार्टीहरूलाई दण्ड र खबरदारीका रूपमा जनताले परिवर्तनको आकांक्षाको अभिव्यक्तिको रूपमा यो रासोपा र नयाँ पार्टीलाई भोट दियो, यथार्थ हो। त्यस कारणले एरा सिद्धिएको होइन। अब हामी त जनताको पक्षमा राजनीति गर्ने, देशको पक्षमा राजनीति गर्ने भनेर हामी के ठान्छौँ भने एरा सिद्धियो नि केही हुँदैन, कुरो बुझ्नुभयो त? किनभने हामीले गर्न पाए चाहिँ ठिक भन्ने त हुँदैन नि, राम्रो काम भयो त हामीलाई के चाहियो र, हामीले नै गर्न पर्छ भन्ने हो र?
लाग्छ कहिले यो भर्खरका युवाहरू 30-35 वर्षका मान्छेहरू देशको प्रधानमन्त्री भए, तपाईँहरूको यत्रो लगानी छ जीवनभरि, अब भनौँ न एउटा सादगी जीवन तपाईँको छँदैछ, अब भर्खरको आइहाले त राजनीति त सिद्धियो कि क्या हो? यो डर एक किसिमको हुन्छ नि, नयाँ इन्ट्री भएपछि।
त्यस्तो छैन। मलाई भन्नुहुन्छ भने पर्सनल्ली हाम्रो दृष्टिकोण, विचार, विश्लेषण, निष्कर्ष रासोपा र यो सरकारका सन्दर्भमा केही छन्, हाम्रा केही रिजर्भेसन छन्, तर पनि नेपाली जनताले परिवर्तनको आकांक्षाबाट अभिप्रेरित भएर मतादेश दिए र यो सरकार बन्यो। त्यस कारण जनताले फेरि धोका नपाए हुन्थ्यो, यिनले हाम्रो विश्लेषण चाहिँ गलत साबित भइदिएर यिनले राम्रो काम गर्दै त हुन्थ्यो नि, समर्थन गर्न पाइन्थ्यो, देश फेरिन्थ्यो भन्ने लाग्छ हामीलाई। तर हामीलाई लाग्दैमा, हाम्रो चाहना हुँदैमा त नहुने भयो, यसको दिशा चाहिँ गलत गइराख्यो।
भाइहरू अहिले हेर्नु त भर्खरका भाइहरू प्रधानमन्त्री गृहमन्त्री सुन्दा ठिकै लाग्छ, हेर्दा यसो हेर्दा ओहो।
त्यो त राम्रै छ नि, होइन होइन होइन, जनताको जनादेश भएपछि त हामीलाई स्वीकार गर्नु पर्यो, राम्रो गर्दै हुन्थ्यो भनेर कामना गर्नु पर्यो, होइन, सहयोग गर्न तयार पनि हुनु पर्यो। तर हुनेवाला देखेन, त्यसैमा दोष छ। हामीले जे दृष्टिकोण राखेका थियौँ, जे विचार विश्लेषण गरेका थियौँ, त्यही दिशातिर गइराखेको छ र देश बर्बाद हुन थाल्छ फेरि।
के यो ल्याकत, यो क्षमता तपाईँसँग नभएको हो त? हस्तक्षेप गर्न नसक्ने हो त? प्रश्न त उठायो नि त। एउटा क्षमतावान मान्छे सबैले विश्वास गर्ने, तुलनात्मक रूपमा हेर्दाखेरि ठिक छ भन्ने त होला, मान्छेका अवगुणहरू हुन सक्छन्। यो किसिमको प्रयास एमाले भित्र या यो यत्रो जेनजी विद्रोहपछि त मुख्य शीर्षस्थ तीन नेताको त एक्जिट नै खोज्या हो नि त जनताले। यो कुरा नेतृत्वले बुझेन कि तपाईँहरूले बुझाउन सक्नु भएन?
यस्तो भयो, नेतृत्वले यो कुराको सन्दर्भमा चाहिँ अब महाधिवेशनमा गएर हामी छोड्छौँ, अहिले विचार त्यत्तिकै छोडेर के गर्ने भनेर भन्नुभएको छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्यो, हामीले चाहिँ नियमित महाधिवेशन जो मङ्सिर 11 देखि 15 सम्म एकता राष्ट्रिय महाधिवेशन गर्दैछौँ, त्यहाँ गएर यो निर्णय गर्ने भनेर नेतृत्वले भन्नुभएको छ।
हो,
त्यस कारणले नेतृत्वले त्यो सार्वजनिक पनि भन्नुभएको छ, नेतृत्वले पार्टीमा पनि भन्नुभएको छ। हामी चाहिँ तिमीहरूले यो गर्दैनौ भनेर भन्नु चाहिँ तुक भएन। नेतृत्वले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, होइन, हामी महाधिवेशनमा गएर छोड्छौँ भनेर पार्टीभित्र पनि भन्नुभएको छ। भनेपछि महाधिवेशन नजिक पनि आइराखेको छ। हाम्रो कुरा त्यो हो। अब रह्यो अरू पार्टीहरूको नेपाली काङ्ग्रेस कुरा गर्नु भने नेपाली काङ्ग्रेसभित्र निश्चित रूपमा रूपान्तरणको पनि एजेन्डा थियो र त्यो छलफल बहसमा थियो। त्यस कारण अहिलेको विशेष महाधिवेशन वा जे भन्नुहोस् र नेतृत्व परिवर्तन भन्नुहोस्, त्यसको पनि भूमिका छ। तर म तपाईँलाई अझ थप भनौँ, त्यति मात्रै होइन भन्छ नि त मान्छेहरू। अघि मैले जो बाह्य शक्तिहरूको पहिलाको परम्परागत जुन शक्तिप्रति विश्वास थियो त्यसअनुसार काम गर्दैन, अब उनीहरूबाट काम लाग्दैन, हाम्रो काम हुँदैन भन्ने निष्कर्षमा भएपछि उनीहरूले अर्को पार्टी गठनको पनि पृष्ठभूमि बनाए भने त्यो परम्परागत पार्टीमा पनि चाहिँ नेतृत्व फेर्ने कुरा पनि त उनीहरूले सोचे होला नि त।
सँगसँगै यो भएन भने यो।
त्यो त्यस कारणले कतिपय मान्छेहरू यो नेपाली काङ्ग्रेस 2.0 होइन कि यो आरएसपी 2.0 हो पनि भन्छन् नि त नेपाली काङ्ग्रेसलाई, होइन? त्यो पृष्ठमा पनि हेर्न जरुरी छ। तर मैले पटक्कै त्यहाँभित्र रूपान्तरण भएको सङ्घर्षलाई न्यून मूल्याङ्कन गर्न खोजेको होइन, तर यो पक्ष पनि त्यहाँ छ। हाम्रो चाहिँ त्यो सबै पक्षबाट हामी अलग हुन्छौँ, हामी मौलिक विश्लेषण गर्छौँ, होइन? फेरि हाम्रो कुरा के छ भने एउटा कुरा त सत्य हो नि त, यो परिवर्तन जो अहिले संविधानमा संस्थागत गरिएको छ, कि त यो परिवर्तन मान्दिनँ भन्नु पर्यो। यो परिवर्तन जो मौलिक चरित्रको छ, यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र जो स्थापित भएको छ, जनताले यसको निम्ति सङ्घर्ष गरे। तर व्यक्ति नेताको हिसाबले भन्ने हो भने त कमरेड प्रचण्डकै मुख्य योगदान छ नि। त्यसपछि तत्कालीन नेकपा एमालेको महासचिवको हुनाले माधव कुमार नेपालले पनि लोकतान्त्रिक गणतन्त्रको प्रस्ताव पारित गर्ने पहिलो संसदीय पार्टीहरू हो, होइन? त्यसपछि माओवादीसँग सहकार्य गर्नुपर्छ, उहाँको नेतृत्वको एमाले नभने भए पनि गिरिजाबाबुहरू त्यतिकै सजिलो आउनुहुन्थेन होला नि त। त्यस कारणले त्यो नेतृत्व चाहिँ भएको कारणले पनि उहाँहरूको सम्मान पनि गर्ने, महादेशमा छोड्छु भन्दा भन्दै अरू कुरा चाहिँ गर्न त्यति उपयुक्त भएन भन्नु कुरा नै राम्रो हुन्छ।
सर, अब सरकारको बारेमा चर्चा गरौँ। चुनावपछि जनताको अभूतपूर्ण दुई तिहाईको लगभग लगभग यो जनमत छ। अब यो बेला बखतमा त मान्छेहरूले टिप्पणी गर्छन्, यो कहीँ कतै यो बोकाको मुखमा कुबिन्डो नहोस् पनि भन्छन् मान्छेहरूले। हामीले पनि खबरदारी बेला बखतमा हामीले मिडिया मार्फत, आफ्ना सोसल ह्यान्डल मार्फत पनि कमसेकम यो सरकार चाहिँ गलत ट्र्याकमा नजाओस् भन्ने सचेतना या खबरदारी जारी छ। 100 डेज भयो। एउटा राजनीतिक संस्कारमा 100 दिन पर्खिने होइन, त्यसलाई वेट गर्ने, त्यसपछि आफ्ना एउटा राजनीतिक विचार, प्रतिक्रियाहरू, आलोचना, टिका टिप्पणी सुरु हुन्छ। समय उहाँहरूले ल्याइसक्नुभयो। यो 100 दिनलाई हेर्दा यो सरकारको मूल्याङ्कन के हो तपाईँको? यसलाई कसरी तपाईँले चाहिँ जज गर्नुभयो? यो प्रति तपाईँका धारणा के हुन्? यसका क्रियाकलापप्रति, यो अनुहारमा होइन, व्यक्ति को आयो को गयो छोडिदिनुहोस्, यो सरकारले लिएको उद्देश्य, यसले बोलेको जनताको बिचमा गरेको कमिटमेन्ट र यसअघि उहाँहरूले ल्याएका 100 डेज 100 प्लान या प्रोग्राम समग्र हेर्दा कति अङ्क, यो सरकार कति सफल र यो सरकार कता जाँदैछ?
यसले के राम्रो काम गरेको छ त्यसको म राम्रो नै भन्छु, तर यसको मूल अभिमुखीकरण यो सरकारबाट जनताले जे अपेक्षा गरेर मत दिएका थिए र समर्थन प्राप्त गरेका थिए त्यसलाई पोखरेर सही दिशातिर यो जान सकेछैन मूलभूत रूपमा भन्ने मेरो निष्कर्ष छ। केही सकारात्मक काम त हामीले सकारात्मक नै भन्नुपर्छ, अन्ध त विरोध गर्नु भएन, होइन? त्यो त राम्रो कुरा होइन नि। जस्तो भनौँ न, उहाँले चाहिँ प्रधानमन्त्रीले यो शिलान्यास उद्घाटन पुरस्कार वितरण, विमोचन जस्ता कार्यक्रममा नजाने निर्णय गर्नुभयो र मन्त्रीहरूले पनि एकदम न्यून गरेका छन्, त्यो राम्रो कुरा हो। मैले जुन कुरा बारम्बार उठाइराखेको छु। दोस्रो कुरा चाहिँ कूटनीतिज्ञहरूको सन्दर्भमा पनि अब राजदूतहरूले भेट्न खोज्दाखेरि शिष्टाचार भेट त दिने चलन छ, तर शिष्टाचार भेटमा पनि धेरै समय जान्छ प्रधानमन्त्रीको, त्यसलाई सामूहिक रूपमा भेटघाट गर्नुभयो, त्यो पनि राम्रै छ। त्यसलाई चाहिँ यान्त्रिक रूपमा त लिनुहुन्न होइन। कतिपय प्रमुख देशका राजदूतहरूले विशेष सन्देशसहित, विशेष प्रस्तावसहित होइन परराष्ट्र मन्त्रीलाई, प्रधानमन्त्रीलाई भेट्न खोज्यो भने भेट्न दिनुपर्ने पनि हुनसक्छ च्यानल मार्फत, तर मूलभूत रूपमा चाहिँ अहिले गरेको कुरा ठिक छ। तेस्रो कुरा चाहिँ अब बाहिरका विदेशी नेताहरू वा कूटनीतिज्ञहरू आयो भने होइन, हाम्रो चाहिँ जुनसुकै स्तरको शाखाधिकृत आए पनि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म तल भेट्न जाने होइन, जो चलन थियो, जसको विरुद्धमा मैले परराष्ट्र मन्त्री हुँदाखेरि धेरै आवाज उठाएँ, यो त मिल्दैन यो होइन। मैले नै मलाई भेट्ने भनेर आएको रिक्वेस्टहरू मैले चाहिँ यो सचिवले भेट्नुहोस् है, यो सहसचिवले, डेस्क प्रमुखले भेट्नुहोस् है भन्थेँ। तर त्यस्ता मान्छेहरू कहिलेकाहीँ मैले चाहिँ सहसचिवलाई भेट्नुहोस्, डेस्क प्रमुखलाई भन्थेँ, तर प्रधानमन्त्री कहाँ भेटेर निस्किराखेको हुन्थ्यो। यस्तो नि भोग्नु पर्यो, यस्तो पनि नियन्त्रण गर्नुभएको छ उहाँले, त्यो पनि राम्रो छ होइन। त्यस्तै गरेर चाहिँ अहिले मन्त्रालयको सङ्ख्या घटाउनु भयो, त्यो पनि म तुलनात्मक राम्रै कदम भन्छु होइन। चौथो कुरा चाहिँ अब उहाँहरूले चाहिँ यो अहिले उसको सन्दर्भमा यो पासपोर्ट र लाइसेन्सको सन्दर्भमा हुन त मलाई साथीहरूले भन्छन् के भने तपाईँ जानुभएको छैन लाइसेन्स लिन, पासपोर्ट लिनलाई, त्यस्तो होइन नि, पहिला त पासपोर्ट त पहिला पनि ठिक ढङ्गले पाउँथ्यो होइन, लाइसेन्स पनि चाहिँ अब रोकिया थियो, तर अहिले दिने पर्नु थियो, तर चाहिँ दिया छ भन्ने कुरो सत्य होइन है। तपाईँ लाइसेन्स लिन जानेहरूलाई सोध्नुहोस् भन्छन्, लाइसेन्स दिनेहरूले होइन त्यस्तो होइन, उहाँले प्रचार गरे जस्तो भन्छन्, तर त्यो निर्णय त सही छ होइन, त्यो गरोस् होइन भन्ने कुरा हो। यो ठुलो बलिदानले ल्याएको परिवर्तनमा उहाँहरू चाहिँ कुठाराघात गर्दै हुनुहुन्छ। जस्तो भनौँ न, एउटा विद्यार्थी सङ्गठन प्रतिबन्ध, कतिपय मान्छेहरू चाहिँ हुन्छ नि, म त फेरि आउँछ नि के अरे बौद्धिक वेश्याहरू, अचम्म लाग्छ के भएको के, मतलब शैक्षिक र प्राज्ञिक संस्थाहरूलाई राजनीति मुक्त गर्नुपर्छ भन्ने सही हो, राजनीतिक हस्तक्षेपबाट अलग गर्नुपर्छ, राजनीतिक भागभन्डाको शिकार बनाउनु नभन्नु भन्ने कुरा सही हो, त्यसको निम्ति लड्यौँ। तर विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने र प्राज्ञिक संस्थाहरूलाई, शैक्षिक संस्थाहरूलाई राजनीतिबाट अलग राख्ने भन्ने बिल्कुल भिन्न कुरा हो। फेरि त्यो त अधिकारमाथिको चाहिँ कुठाराघात हो होइन। त्यस्तै ट्रेड युनियनको माथि कुराकानी गर्नु, त्यसपछि चाहिँ अहिले रासोपाको कुरा गर्नु, के पास गरे के पास गरे, संहिता गरे, संहिता गरे के पास गरे हो क्या रासोपाले, भन्नु त सक्नु पऱ्यो नि। रासोपाको सभापतिको एउटा कुरा छ, रासोपामा पारित भएको अर्को प्रस्तावको अर्को कुरा छ, त्यसमाथि नि प्रदेश सभाको खारिजीको मात्रै भन्नुहुन्छ। उहाँले बहस त के गर्नु पर्यो भने नेपालमा संघीयता ठिक छ कि छैन, बहस त्यहाँ पो गर्नु पर्यो त, सिधा सिधै ल्याउनु पर्यो।
छैन, हो त।
अर्को कुरा के भने राप्रपाले गणतन्त्र मान्दैन, राजतन्त्र चाहिन्छ भन्छ राप्रपाले, हिन्दू राज्य चाहिन्छ भन्छ, धर्मनिरपेक्ष मान्दैन। त्यस्तै रासोपाले पनि आफ्नो पार्टीको अडान राख्न सक्छ, तर उनीहरूले सरकारको नेतृत्व मात्र गरे होइन, दुई तिहाईको सरकार सञ्चालन गरिराखेको छ, उसले संविधान त मान्नुपर्छ
यो संविधान संशोधनको जुन होमवर्क अहिले भइरहेको छ नि,
नै। संविधान छ समाजवाद उन्मुख राज्य, समाजवादको अर्थतन्त्र, समाजवादको बाटो त उसले मान्दैन भन्यो नि।
अहिले जस्तो भनौँ न प्रदेशको सभा या प्रदेश सभाको संरचनाको सन्दर्भमा पुनर्विचार गर्ने या खारेज गर्ने जे बहस अहिले छिडिएको छ, स्थानीय तहलाई गैरदलीय बनाउने, राष्ट्रिय सभालाई गैरदलीय, यो प्रस्तावमा सहमति हुन सक्छ?
यस्तो भयो, त्यसो उहाँहरूको मकसद टोटलमा आओस् के छ होइन। जस्तो स्थानीय चुनावलाई एकछिन भन्दाखेरि त यो गैरदलीय बनाउँदै राम्रो हुन्छ कि भन्ने पनि आउन सक्छ होइन, छलफल गरौँ त्यो बारेमा। पहिला पनि हाम्रो छलफल नभए होइन त्यो बारेमा संविधान बनाउने बेलामा पनि। तर राजनीतिक मूल्य र संस्कृति न्यून भयो भने त्यसले केही गर्दैन। बहुदलीय प्रतिस्पर्धाको समाज हो। रेड क्रसमा त पार्टीको चुनाव हुन्छ, यहाँ त्यहाँ पार्टी हुनुपर्छ भने हेर छैन नि, यो पार्टीको ग्रुप यो पार्टीको ग्रुप भन्छ होइन। तपाईँको राजनीतिक विचारधारा संस्कृति स्तरको न्यूनता भएपछि तपाईँ त नगर्ने ठाउँ त भइरहेछ नि त।
विचारप्रति आस्थावान त भइहाल्छ नि जहाँ पनि।
त्यस कारणले गर्दाखेरि यो मल्टिपार्टी कम्पिटिसनको सवालमा चाहिँ भइसकेपछि त्यस्तो हुन्छ जस्तो लाग्दैन। तैपनि त्यसरी हामी छलफल गर्न हामी खुला नै छौँ होइन। तर मूल कुरा के भने सङ्गठन र अभिव्यक्तिको स्वतन्त्रतामाथि कुठाराघात गर्नुहुन्न। जस्तो मिडिया, सञ्चार माध्यमलाई, निजी सञ्चार माध्यमलाई चाहिँ सरकारी विज्ञापन नदिने, अहिलेसम्म दिँदै आएको, किन नदिने, के कारणले नदिने? त्यो भनेको निजी सञ्चार माध्यमलाई निरुत्साहित गर्न खोजेको हो नि। हरेक ठाउँमा हेर्नुहोस् उहाँहरूको
निरुत्साहित मात्रै होइन, हाम्रो जय जयकार गर्छस् भने तैँले पाउँछस्, विरोध गर्नेहरूलाई त नदे, बरु हाम्रोलाई दे।
पाउँछ, त्यही हो एक्ज्याक्टली। ए त्यसै कारणले गर्दाखेरि कतातिर गइराखेको छ भने सङ्गठन स्वतन्त्रतामाथि कुठाराघात गर्ने, अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने, आलोचनाको स्वतन्त्रतालाई चाहिँ एकदमै प्रहार गर्ने र चाहिँ संविधानको अन्तर्वस्तुको विरुद्ध आफूलाई प्रस्तुत गर्ने। संविधान मान्छु त भन्न पर्यो नि, समाजवाद उन्मुख राज्य भनेर संविधानले लेखेको छ, समाजवाद उन्मुख अर्थतन्त्र भनेर लेखेको छ, जाने पनि समाजवादमा हो भनेर लेखेको छ। यद्यपि समाजवादको
संविधानमाथि खतरा छ उहाँहरूबाट।
यो तरिकाले त खतरा उत्पन्न हुनसक्छ। त्यस कारण मैले दोस्रो खतरा भनेको यो संविधान र लोकतन्त्रको रक्षाको प्रश्न पनि गम्भीर आइपुग्यो। त्यहाँ पनि बहस त होला नि राष्ट्रसभाभित्र
तपाईँलाई के लाग्छ राजसभाले के गर्छ लाग्छ तपाईँलाई? तपाईँ अहिले यसो कहिलेकाहीँ सोच्नु पनि हुन्छ होला, घोत्लिँदा के लाग्छ तपाईँलाई, यसले के गर्छ लाग्छ तपाईँलाई?
होइन। त्यसै अहिले चाहिँ यो जनमतमा पनि भर पर्छ। हेर्नुहोस्, हाम्रो जनताहरूले सचेत भएर खबरदार भनिराख्यो भने यो राष्ट्रिय स्वाधीनतालाई पनि सच्याउने दिशातिर जाने होइन, यो चाहिँ संविधान र लोकतन्त्रको रक्षाको दिशातिर जाने। त्यसपछि सुशासनको कुरा आयो। सुशासनको बारेमा हेर्नुहोस्, दुईवटा कुराले लज्जित बनाइदियो। हेर्नुहोस्, उहाँहरूको सुशासनको नारा बर्बाद बनाइदियो। एउटा कुरा सम्पत्ति छानबिन आयोगले छानबिन गर्न भन्नु, त्यो हाम्रो पनि एजेन्डा थियो, हामीले चुनाव घोषणापत्रमा पारित गरेका थियौँ, हामीले सरकारको कार्ययोजनाभित्र पनि त्यसलाई पारित गऱ्यौँ। तर गठबन्धन सरकार भावनाले छलफल गर्दा गर्दै गर्दा गर्दै त्यो हामीले गर्न पाएनन्। यो एजेन्डाको हामी समर्थन गर्छौँ। तर हामी बाहेक है भन्न मिल्छ? उहाँहरूले त झन् पहिला हामीलाई गरोस् भन्नु पर्थ्यो नि भने त होइन, हामी बाहेक गर्ने हो कि अहिलेको प्रधानमन्त्री, मन्त्री र नयाँ सांसदहरू जो छ त्यो बाहेक गर भन्नु होइन, होइन।
उहाँ त गर्दाखेरि गइसक्नु भएको थियो, अस्ति नै गएर फेरि छानबिन गरेर आउनुभयो।
त्यसै कारणले यो मिल्दैन एउटा कुरा। दोस्रो कुरा, एउटा मन्त्रीले 5 जना विशिष्ट श्रेणीको सल्लाहकार राख्न पाउनु, हामीले त त्यस्तो राख्न नपाइने। राख्न पर्दा अपवाद परराष्ट्र मन्त्रालय वा अन्त कहीँ राख्न पर्यो भने क्याबिनेटले विशेष निर्णय गर्न पर्ने थियो। अहिले उहाँहरूले मितव्ययताको कुराकानी गर्ने, तर गर्ने काम यस्तो होइन, यो पनि ठिक छैन होइन। अब रह्यो वर्ग र आम जनताको हितको कुरा, सुकुम्बासीको त्यो बेहाल। अहिले हेर्नुहोस्, बलजफ्ती बिरामी अक्सिजन लिइराखेको मान्छेहरूलाई होइन, गर्भवती होइन, सुत्केरी, बुढाबुढी सबलाई जसरी डोजर लाएर निकाल्यो, सेनालाई समेत अगाडि राखेर निकालियो। यो सामान्य कुरा हो भने सामान्य कुरै होइन केही हो। त्यसपछि होल्डिङ सेन्टरमा राखियो, होल्डिङ सेन्टरमा पनि बलजफ्ती निकाल्ने गर्न खोजे के? उनीहरू चाहिँ नागरिक त कुरै छन्, मान्छे नै होइनन्, गरिब चाहिँ मान्छे होइनन्। यस्तो पनि व्यवहार गर्नुहुन्छ त। त्यस कारण यसको दिशा सही भएन। नेपाली जनताको आकांक्षा चाहिँ परिवर्तनको आकांक्षाद्वारा यो मतादेशमा परिणत भएर यो सरकार बन्यो र यो सरकारले चाहिँ मूलभूत रूपमा यसको चरित्र चाहिँ जनताले दिएको मतादेश अनुरूप गएन।